लिपुलेख व्यापारिक नाका सञ्चालन गर्ने सहमतिको विरुद्धमा नेपालले बुधबार नेपाली भूमिमाथि कुनै पनि क्रियाकलाप नगर्नु भन्दै भारतलाई विज्ञप्ति जारी गर्यो। त्यसको जवाबमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बुधबार राति प्रेस नोट मार्फत खण्डन गरे। उनले सार्वजनिक गरेको प्रेस नोटमा भनिएको छ कि भारत र चीनबीच लिपुलेख पास मार्फत सीमा व्यापार सन् 1954मा सुरु भएको हो। यो क्रम दशकौंदेखि जारी छ। पछिल्ला वर्षहरूमा कोभिड र अन्य कारणले अवरुद्ध भए पनि अहिले दुई पक्षबीच सहमति भई यो पुनः सञ्चालनमा आएको हो। जहाँसम्म लिपुलेख दाबीको कुरा छ, त्यसमा हाम्रो अडान स्पष्ट छ। यस्ता दाबीहरू न त ऐतिहासिक तथ्यमा आधारित छन् न त प्रमाणमा। कुनै पनि एक पक्षीय वा कृत्रिम रूपमा बढाइएका दाबीहरू अस्वीकार्य छन्। परराष्ट्रको विज्ञप्ति बाहेक अहिलेसम्म प्रधानमन्त्री स्तरबाट कुनै पनि प्रतिक्रिया आएको छैन। यद्यपि भारतीय हेपाह प्रवृत्तिको विरुद्धमा बिहिबार संसद एकमत भएको छ। यस विषयमा माओवादीका सांसद पूर्णबहादुर घरती मगरले आसन्न भारत भ्रमण नगर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्।
सम्माननीय प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता र भारतीय दूतावासमा भएको नेपाली राजनीतिक दलका एवं विभिन्न व्यक्तित्वहरूको डिनर पार्टी भेलासँगै सार्वजनिक यो वक्तव्यले पुनः नेपाली राष्ट्रियतामाथि हमला भएको टिप्पणीहरू सार्वजनिक भएका छन्। यस सम्बन्धमा सरकारको पुनः आधिकारिक धारणा सदनलाई दिन र भारतको यो अभिव्यक्ति नसच्याएसम्म सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण स्थगित गर्न समेत सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
यही भदौ अन्तिम सातातिर प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको नियुक्ति बुझे लगत्तै भारत जान हतारिएका प्रधानमन्त्री ओलीलाई निम्तो पाउन 14 महिना लाग्यो। लामो कूटनीतिक प्रयासको बावजुद पनि उनी भारत भ्रमण जाने पक्का पक्की भएको हो। भारत भ्रमणबाट उपलब्धि के हुन्छ हुँदैन त्यो त थाहा छैन, त्यसको कुनै टुङ्गो नलागे पनि उनले भारत जान खुट्टा उचालेका हुन्। आफूलाई राष्ट्रवादी नेताको रूपमा चिनाएका पात्र हुन् ओली। 2072 सालको महाभूकम्पको बेलामा भारतले नेपालमाथि आर्थिक युद्ध थुपारेको थियो। त्यसको प्रतिरोध गर्दै उनले चीनसँग पारवहन सन्धि गरेका थिए। त्यसैको फलस्वरूप दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन सफलता उन्मुख छ। त्यसको करिब 10 वर्षपछि उनी फेरि भारत जाँदैछन्। हिँड्ने बेला कालो बिरालोले कुसाइत भने जस्तै उनी पनि भारत जान सटरपटर गर्ने बेलामै चीन र भारतले नेपाल विरोधी सहमतिमा हस्ताक्षर गर्यो। त्यो सहमति हो नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्गको रूपमा पुनः सञ्चालनमा ल्याउने गरी गरिएको सहमति। आफूलाई शक्तिशाली र ठुला राष्ट्र भनिएका र नेपालको छिमेकी कहलिएकाहरूबाट गरिएको हेपाह प्रवृत्तिले हरेक देशभक्त नेपालीको मन अमिलो भएको छ भन्छन् माओवादी प्रमुख सचेतक हितराज पाण्डे।
आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ।
पछिल्लो समय अमेरिकाले भारतीय वस्तुमा 50% कर लगाएपछि व्यापारको नयाँ गन्तव्य विस्तार गर्न भारत चीनसँग नजिकिएको हो भने व्यापार साम्राज्य विस्तार गरिरहेको चीनका लागि पनि भारत ठूलो बजार हो। यही स्वार्थका कारण नेपाल फेरि चेपुवामा परेको छ। पछिल्लो प्रेस नोटपछि सरकार र संसद तातिएको छ। संसदमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले लिपुलेख अभिन्न अङ्ग भएको दावी गर्छन्।
नेपालको भूगोल हो कालापानी, नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ।
भारतको पछिल्लो प्रेस नोटले सबैलाई स्तब्ध बनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी भएको थियो। 2077 जेठ 7 गते सरकारले नयाँ नक्सा जारी गरेको थियो। 2077 साल जेठ 31 गते संसदको सर्वसम्मतिबाट अनुमोदन गरिएको थियो। चुच्चे नक्सा आएपछि भारत नेपालसँग थप क्रुद्ध भएको थियो।